नमस्कार, रेडियो कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरोकारमा यहाँलाई स्वागत छ। म टोपलाल अर्याल। यो कार्यक्रम इस्मा गाउँपालिकासँगको समन्वयमा परिकल्पना पहल गुल्मीले उत्पादन गरेको हो। यो कार्यक्रम Radio Resunga, Radio Sky, Radio Gulmi र रेडियो धुर्कोटबाट विभिन्न समयमा सुन्न सकिन्छ। आदरणीय श्रोता, कोरोना संक्रमण दैनिक उच्च बिन्दुतर्फ गइरहेको छ। संक्रमण सुरु भएको लामो समय अछुतो बनेको प्रदेश नम्बर 5 अहिले सबैभन्दा धेरै कोरोना संक्रमित भएको प्रदेश बनिरहेको छ। भारतसँगको खुल्ला सीमाका कारण अझै पनि कैयन नेपाली लुकीछिपी नेपाल भित्रिरहेका छन्। पछिल्लो समयका अधिकांश संक्रमित भारतबाटै लुकेर गाउँ आएका छन्। त्यसैले नागरिक सचेतना र सहयोग बिना यो महामारीको सामना गर्न सजिलो छैन। तसर्थ लुकेरै तपाईँको छरछिमेकमा कोही पनि मानिस आएको थाहा पाउने बित्तिकै नजिकैको प्रहरी, जनप्रतिनिधि वा सरकारवालाहरूलाई तुरन्त खबर गर्न नभुल्नुहोला। यो कार्यक्रम पनि इस्मा गाउँपालिकाले कोरोना नियन्त्रण र व्यवस्थापनमा गरिरहेको प्रयास र सोही सम्बन्धी आवश्यक सूचनामूलक सामग्रीहरूसहित तयार पार्न कोसिस गरिरहेका छौँ।
आदरणीय इस्मावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। म लक्ष्मण विष्ट, इस्मा गाउँपालिकाको अध्यक्ष। विश्वमै महामारीको रूपमा आएको कोभिड-19 कोरोना भाइरसबाट बच्न साबुन पानीले हात धुने र घर आँगन सफा राख्ने तथा धेरै जमघट हुने स्थानमा नजाने, अनावश्यक आवत जावत नगर्ने, अत्यावश्यक काम परी बाहिर जानु परेमा मास्कको प्रयोग गर्ने तथा सामाजिक दूरी कायम राख्ने गर्यौं भने यसबाट बच्न सकिन्छ। संक्रमणको कुनै सीमा नभएका कारण अझै धेरै विकराल परिस्थिति सिर्जना हुन सक्छ। त्यसैले हताश नबनौँ, संयमित रूपमा सबैले होसियार बनी उपरोक्त कुराहरू पालन गर्यौं भने यो कोरोना भाइरसबाट बच्न सकिन्छ। त्यसैले हामी सबैले कोरोना भाइरसबाट बच्नको लागि नियमको पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
नमस्कार, म बिमला केसी, इस्मा गाउँपालिकाको उपाध्यक्ष। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण दैनिक अनिश्चित बन्दै गएको सन्दर्भमा यसबाट सिर्जित सबै परिस्थितिहरूको सामना गर्नुको विकल्प छैन। त्यसकारण सबैको समन्वय र सहकार्य बिना यो विपदको सामना गर्न असम्भव भएकाले महिलामाथि हुने हिंसा र ज्यादतीका घटना न्यूनीकरण गरौं। बन्दाबन्दीको समयमा पनि महिलामाथि अनेक किसिमका हिंसा भएकाले मदिरा उत्पादन, सेवन र बिक्री वितरण नगर्नु हुन सबैमा अनुरोध गर्दछु। यस्तो खाले कुनै घटना घट्न सक्ने स्थिति वा घटना घट्न साथ गाउँपालिका वा नजिकैको जनप्रतिनिधि एवं प्रहरीलाई तुरुन्त खबर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म नारायण महत, निमित्त प्रमुख प्रशासकीय अधिकृत, इस्मा गाउँपालिका गुल्मी। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिमको न्यूनीकरणको सम्बन्धमा सरकारले लगाएको लकडाउनको अवधिमा यस गाउँ कार्यपालिकाको कार्यालयले लकडाउनको नियमको पूर्ण पालना गर्दै कार्यालयबाट सम्पादन गरिने अत्यावश्यक सेवा सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संक्रमण न्यूनीकरणको स्थिति दिनानुदिन अनिश्चित बन्दै गइरहेको सन्दर्भमा यो विपदद्वारा सिर्जित समस्याहरूको मिलेर सामना गर्नुको अर्को विकल्प छैन। विपदको विषम परिस्थितिमा पनि इस्मा गाउँ कार्यपालिकाको कार्यालयले नागरिकको सेवा प्रवाह गर्दै आइरहेको छ। कार्यालयबाट सरकारले निर्देशन गरेका कामहरूको लागि समन्वय र सहकार्य गर्दै गाउँपालिकाभित्र सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको सम्झौता, अनुगमन र भुक्तानीको काम नियमित भइरहेको जानकारी गराउँदै यस गाउँपालिकाका नागरिकहरू जहाँ रहनुभएको छ त्यहाँ समस्या परेमा तुरुन्तै इस्मा गाउँपालिकाको निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लक्ष्मणबहादुर विष्ट 9857072108, उपाध्यक्ष विमला खत्री 9857072107, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महत 9857064578। सबैको आपसी समन्वयमा विपदको मिलेर सामना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।
इस्मा गाउँपालिका हाम्रो सरोकारको आजको अङ्कमा इस्मा गाउँपालिकाको कोरोना नियन्त्रण तथा व्यवस्थापनको मुख्य भूमिका निर्वाह गरिरहेका दुई व्यक्ति इस्मा गाउँपालिकाका उपप्रमुख विमला केसी र इस्मा प्रहरी चौकी इन्चार्ज मोहनलाल अधिकारीसँग कुरा गरेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद टोपलालजी।
तपाईँ स्वयं यो कोरोनाबाट बच्नको लागि व्यक्तिगत रूपमा कस्ता खाले सावधानीका उपायहरू अवलम्बन गर्नुभएको छ?
हामीले म आफू पनि यसमा बच्नको लागि त सामान्य मास्क प्रयोग गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने होइन, अब अलिकति सामाजिक दूरीहरू कायम गर्ने, त्यसरी हिँडिरहेको अवस्था छ हामी हिँड्दाखेरि। तथापि अब यसमा यो अलिकति मलाई आफूलाई पनि के छ भने हामी बाहिर धेरै हिँड्न परेको हुनाले हामी जनप्रतिनिधि र हाम्रो स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू अलिक बढी हामी खट्न पर्ने भएको हुनाले अलिकति डेन्जरै महसुस गरेको अवस्था हो।
अब तपाईँ सुरुदेखि अहिलेसम्मै सुरक्षाकर्मी यहाँको तपाईँको मोबाइल टिमसँग फ्रन्टलाइनमै रहेर काम गरिराख्नु भएको छ। कस्ता खाले चुनौतीहरू सामना गर्नुभयो र के के स्थितिहरू तपाईँले देख्नुभयो?
एकदम टोपलालजी, अवश्य पनि जस्तै हाम्रो जिल्लाको विपद व्यवस्थापनले जुन निर्णय गरेको थियो त्यो निर्णयको कार्यान्वयन गर्नको लागि इस्मा गाउँपालिका अत्यन्तै खट्यो। त्यसमा हामीले इस्मा गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर हामीले एउटा मोबाइल टिम पनि गठन गरेका छौँ, हाम्रो आरआरटी टिम पनि गठन छ। यो व्यवस्थापन कोरोना सम्बन्धी र यो क्वारेन्टाइन व्यवस्थापन सम्बन्धी भनेर हामीले यसरी काम गरेका छौँ। तथापि जुन जिल्लाले निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन गर्नको लागि हामी इस्मा खटेर लाग्यो, अरू गाउँपालिका नगरपालिकाहरू त्यति खटेर लागेको देखिएन कि एउटै खालको नियम भइदिएको भए त्यो जुन जिल्ला विपद व्यवस्थापनले गरेको निर्णयमा सबै गाउँपालिका स्थानीय तहहरूले कार्यान्वयन गर्नको लागि अग्रसर भइदिएको भए यो हामीलाई अहिले चुनौती हुन्थेन। तर इस्मामा सबभन्दा बढी चुनौती छ, किनभने जस्तै एउटै बसमा यात्रा गरेको जुन बाहिरबाट आउने व्यक्तिहरू हुन्छ, हामीले अहिले बुटोल र काठमाडौँबाट आउने पनि हामीले क्वारेन्टाइनमा राखेको अवस्था हो इस्माले। त्यसकारण जुन उहाँहरू एउटै गाडीमा यात्रा गरेर एउटै सवारी साधन गरेर जुन आउनु भएको छ उहाँहरू बीचबीचमा झर्ने चाहिँ होम क्वारेन्टाइन भनेर राख्नु भएको छ अन्त के अरे स्थानीय तहमा। अब हाम्रोमा क्वारेन्टाइनमा राख्दाखेरि चुनौती अवश्य छ, किनभने अब अन्यत्र राख्न पर्दैन, हामीसँग आएका साथीहरू यसरी घरमा गयो बसेछ अनि यसमा मात्रै यस्तो गर्नुपर्ने कारण के भनेर अब ती कुराहरूलाई एकदम चुनौती छ। त्यो चुनौतीलाई सामना गर्दै मेन गरेर हामीले के गरेका छौँ, इस्मा गाउँपालिकाको निर्णय कार्यान्वयन गर्नको निम्ति र जिल्ला विपद व्यवस्थापन समिति को निर्णय कार्यान्वयन गर्नको निम्ति हामी अत्यन्तै खटेर लागेको अवस्था हो। त्यसमा धेरै चुनौती छ, त्यसमा गएर डिफेन्स गर्नुपर्छ, सँगै सबै सजिलै त्यो क्वारेन्टाइनमा जान मान्नुहुन्न, उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ, कसैको गाली खानुपर्छ, उस्तै परे हातपात गर्ने अवस्था पनि आउन सक्छ। तर त्यसलाई त्यो मोबाइल टिममा म आफू पनि छु, म एकदम फ्रन्टमै गएर त्यो मोबाइल टिमसँग सँगै काम गरिरहेको छु। र यसको व्यवस्थापनको लागि हामीले अहिले जुन व्यक्तिहरू हामीले क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूको गुनासो छैन। यहाँहरूले तपाईँ पनि एउटा पत्रकार हो, तपाईँले पनि यहाँ अवलोकन गरिराख्नु भएको छ। त्यसकारण हामीले खाना बस्नको लागि राम्रो व्यवस्था गरिदिएको हुनाले त्यहाँ गएपछि एक दुई दिन अलिकति आवेशमा आउने कराउने गाली गर्ने गर्नुहुन्छ, त्यसपछि जुन हाम्रो यो व्यवस्थापन राम्रो भएपछि उहाँहरू एकदम सन्तोष हुनुहुन्छ, खुसी हुनुहुन्छ, अहिले हाम्रै लागि रहेछ भन्ने कुराहरू बुझ्ने त्यस्तो खालको छ।
जस्तो हेर्दाखेरि समुदाय या अरू विभिन्न तह र तब्काबाट यो खाले समन्वय कस्तो पाउनुहुन्छ, कतिको सहयोग पाउनुभयो तपाईँहरूले यो कुराको सामना गर्नको लागि?
अन्यत्र तह र तब्काबाट भन्नाले अब खासै त्यस्तो समन्वयको भूमिका रहेको छैन, किनभने जस्तै मैले अघि नै भनिसकेँ हाम्रो गाउँ गाउँपालिका बीच पनि, जस्तै हाम्रो नजिकको छिमेकी गाउँपालिका नगरपालिकाको बीच पनि हामीले समन्वय गरेर काम गरेको भए धेरै प्रभावकारी हुने थियो। अब त्यो हाम्रो समन्वयको पाटो अत्यन्तै कम छ। के
जस्तो यहीँभित्र पनि इस्मा गाउँपालिकाभित्र पनि तपाईँले यो कुराको व्यवस्थापन गर्न कस्तो खाले समन्वय चाहनुहुन्थ्यो या कतिको पाउनुभयो?
यो इस्मा गाउँपालिकाभित्र पनि समन्वयको पाटो अलिकति कम भएकै अवस्था हो। तथापि हाम्रो गाउँपालिकाको अध्यक्ष लगायतको टिम होइन, हाम्रो कार्यपालिकाको एक मत भएर यो जहाँ बाहिरबाट आउने मान्छेलाई सुरक्षित हामीले गाउँपालिकाले तोकेको क्वारेन्टाइनमा राख्नुपर्छ र उहाँको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा लिएर हामी अगाडि बढेका छौँ। यो अत्यन्तै सहजताका साथ हामीले यो काम गरिरहेका छौँ कि हामीले एक्लै गर्न सकिन्थेनौँ। यो गाउँपालिकाको निर्णय भएर अब यसमा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरू सकारात्मक हुनुहुन्छ, जनप्रतिनिधि आफ्नो ठाउँबाट खट्नु भएको छ, लाग्नु भएको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। एक आधा ठाउँमा कस्तो छ भने मान्छे लुकाएर ल्याउने जनप्रतिनिधिबाटै भने अहिले मैले नाम ल्याउन चाहन्न, केही केही वार्डहरूमा जनप्रतिनिधिहरूले आफ्ना सवारी साधनहरू प्रयोग गरेर मान्छेहरू भित्रै रहेको अवस्था, त्यसमा अलिकति कठिन पर्छ। त्यो सम्बन्धित ठाउँको जनप्रतिनिधिले सहयोग नगरेपछि, त्यो सम्बन्धित ठाउँको व्यक्तिहरूले सहयोग नगरेपछि अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएको छ। तथापि हामीले कुनै सुराकीको भरमा फलानु मान्छे यहाँ आएको छ भन्यो भने हामी कोही बाटैबाट कोही घरमै गएर पनि अनि घरमा घुलमिल भएको रहेछ भने सबै घरलाई सिल गरेर मान्छे मात्रै लिएर आएका छौँ र घरमा गइसकेको रहन्छ भने हामीले बिचबाटै ल्याएर यसरी अहिले हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अहिले हाम्रो जम्मा दुईवटा माविमा सञ्चालनमा छ, एउटा आनन्दपुर मावि हाम्रो वार्ड नम्बर 5 र ठाडुङ्गा मावि वार्ड नम्बर 3 मा हामीले राखेका छौँ। जस्तै वार्ड नम्बर 3 मा हामीले पुरुषहरूको संख्या मात्रै राखेका छौँ र वार्ड नम्बर 5 मा हामीले महिलाहरूको संख्या राखेका छौँ। तथापि अब यसमा के छ भने जो फ्यामिलीसितको हुनुहुन्छ उहाँहरूलाई फेरि हामीले सँगै पनि राखिदिएका छौँ। फ्यामिली जस्तै श्रीमान श्रीमती बच्चाहरू भएको मान्छेलाई हामीले सँगै राखिदिएका छौँ। र अहिले पनि हाम्रो जुन सानो बच्चाहरू छ, डेलिभरी पनि 8-9 महिना डेलिभरी भएको पनि दिदीबहिनी हुनुहुन्छ, त्यो लाग्दा हामीलाई चिन्ता लाग्ने कुरा स्वाभाविक यो लाग्छ होइन। म पनि एउटा महिला भएको हुनाले त्यो अवस्था देख्दा, तर उहाँहरूलाई हामीले एकदम खानपानमा र दैनिक स्वास्थ्य चेक जाँच गराउने क्रममा एउटा 7 महिनाको बच्चा पनि छ। अनि अहिले हामीले त्यसलाई व्यवस्थापन गर्ने, अब चुलाहरू लैदिएर होइन, त्यो बच्चाहरू सेक्ने कुराहरू, तेलहरू लैदिने, त्यो सबै हामीले व्यवस्थापन गरेको हुनाले उहाँहरू पनि खुसी हुनुहुन्छ। अहिले हामीले त्यसरी राखिरहेको अवस्था छ। जुन मैले के भन्न चाहन्छु भने सबै गाउँपालिका सबै नगरपालिकाले जुन हाम्रो जिल्लाले गरेको निर्णय, जिल्ला विपद व्यवस्थापन समितिले गरेको निर्णय, त्यसमा सम्पूर्ण स्थानीय तहका अध्यक्षहरू गएर हाम्रो 12वटै स्थानीय तहका अध्यक्षहरूले त्यहाँ सिग्नेचर गर्नुभएको छ। हामीले कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ, निर्णयमा सिग्नेचर गरेर आउनु भएको छ। तर त्यसको कार्यान्वयन नभएको, त्यसमा बाहिर निस्केपछि कार्यान्वयन नगरेको अवस्थामा मैले सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरूलाई, अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई त्यो कार्यान्वयन गरिदिनको लागि मैले अनुरोध गर्दछु। किनभने हाम्रो इस्माले मात्रै यो गरिरहँदा अलि धेरै चुनौतीहरू हामीले सामना गर्न परेको अवस्था छ।
अब तपाईँको ऊर्जाको बारेमा प्रशंसा चाहिँ भइराखेको छ, यो लुकाउनु पर्ने कुरै भएन। अब यो जाँगर हिजो संक्रमण कम संक्रमण भएको स्थितिसम्म यो आएको जाँगर अब अझ बढी संक्रमण हुनेसम्म टिक्छ कि टिक्दैन भन्ने कुरा यो चुनौतीको विषय छ। यो स्वास्थ्य कर्मीहरूको हिजोको जाँगर, सुरक्षाकर्मीको हिजोको जाँगर, जनप्रतिनिधिहरूको हिजोको जाँगर अब भोलि पर्सि निकै पर्सि या महिनौसम्म टिकाइराख्नको लागि के छ तपाईँसँग त्यस्तो छुट्टै खाले शक्ति?
यो यहाँलाई मैले विश्वास दिलाउन चाहन्छु, यो हाम्रो जुन हामीले सुरुबाटै यो कार्यान्वयन गरिरहेका छौँ र हामीले बाहिर देखाइरहेका पनि छौँ। अब यो निरन्तर जसरी हाम्रो एउटा मोबाइल टिम, हाम्रो सही पनि हुनुहुन्छ त्यो मोबाइल टिम र हाम्रो स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ, त्यसमा यो अत्यन्तै खटेको छौँ। राति पनि खर्च, दिन पनि खर्च, उसले मात्रै यो काम मात्रै गरिरहेको छैन कि हामीले त्यो बाहिरबाट आएको मान्छेलाई समातेर क्वारेन्टाइनमा राख्ने व्यवस्थापन मात्रै गर्ने काम गरिरहेको छैन। हामीले जुन यो लकडाउनको समयमा मदिरा सेवन गरेर विभिन्न घटनाहरू घटाउने, हिंसाहरू होइन, महिला हिंसाहरू हुने यस्तो खालको देखिएको छ। त्यसमा तपाईँको सबै यो टिमले राति 12 बजीसम्म गस्ती गरिरहेको हुन्छ। त्यस्तो ठाउँमा गएर मदिराहरू नष्ट गर्ने, मदिराहरू बरामद गर्ने। अहिले यहाँलाई थाहा छ होइन, हामीले इस्मा गाउँपालिका अत्यन्तै लागेको अवस्था छ। यस्तै स्थानीय तहहरू हामीलाई के छ भने हामीले जुन मदिरा बोकेका गाडीहरूलाई हामीले नियन्त्रणमा ल्याएर मदिरा बरामद गरिरहेका छौँ। अहिलेको यो लकडाउनको परिस्थितिमा खाद्यान्न मात्रै बोक्ने भनेर जुन गाडीले पास बनाएर गइरहेका छन्, उनीहरूले त्यो पासको दुरुपयोग गरेर जुन मदिराहरू बोकेर आइरहेका छन्, ती मदिरा बोकेर आइरहेका गाडीहरूलाई हामीले नियन्त्रणमा ल्याएर हामी कारबाहीका कुराहरू अगाडि, त्यो मदिरा बरामद गर्नेदेखि ल्याएर हामी जरिमानाका कुराहरू अगाडि बढाएका छौँ। तथापि छिमेकी गाउँपालिका नगरपालिकामा त्यस्तो खालको नगरिदिँदा हाम्रो अब अलिकति हिजो मात्रै एउटा फोन आएको थियो तपाईँको, मैले यहाँ ल्याउँदा मेरो मदिरा मैले यहाँ ल्याएर बिक्री गरिरहेको छु, अनि त्यहाँ मेरो साथीको मदिरा झिकेर किन त्यस्तो गर्नुभयो भनेर त्यस्ता खालका चुनौती पनि आउँछन्। मैले यहाँहरूलाई के अनुरोध गर्न छु भने यो मदिराले धेरै घटना घटाउने भएको हुनाले यो मदिरा सेवन गर्न नियन्त्रण गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि सम्पूर्ण स्थानीय तह लाग्न एकदम जरुरी देखिन्छ। जस्तै हाम्रो इस्मा गाउँपालिका अहिले धेरै समाज परिवर्तन भएकै छ। अहिले पनि हामीले यो लकडाउनको समयमा धेरै मदिरा अनि यो कच्चा पदार्थ हामीले नष्ट गरेका छौँ। हामीले त्यो प्लास्टिकको अवैध मदिरा, अब त्यो त एकदम डेन्जर हुँदो रहेछ, त्यो मदिरा हामीले बरामद गरेर अस्ति मात्र एउटा गाडी हामीले छल्तीपना नियन्त्रणमा लिई हामी सिधै जिपरका पठाएर जिपरका राखेर उहाँलाई त्यो मदिरा सबै बरामद गरेर अनि ट्राफिकको नियमअनुसार जरिमाना गराएर त्यसरी पनि पठाएको अवस्था छ। मात्रै हामी कसैको रिसिबीले होइन, हामी कसैलाई व्यक्तिगत रूपमा रिसिबी भएर कसैलाई हामीले त्यसरी गरिरहेका छैनौँ। यो समाज परिवर्तन गर्नको निम्ति एउटा चुनौतीको सामना गर्नुपर्छ। चुनौतीको सामना गर्दै यसलाई चिर्दै अगाडि बढ्न जरुरी देखिएको छ। त्यसकारण यसमा यसरी नबुझिदिनु होला, हामीलाई केही हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। यही समाज परिवर्तन गर्नको लागि मैले सबैलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले केही यस्ता परिवर्तनका कुराहरू गर्दाखेरि हामीसँग पक्कै पनि चुनौती छ। त्यो चुनौतीलाई सामना गर्दै हामी गयौँ भने हामी राम्रो कामको अवश्य पनि एक दिन मूल्याङ्कन हुनेछ, राम्रो काम गर्नेछौँ। न कि अहिले जुन हामीले मदिरा नियन्त्रण अभियानमा हामी लाग्दा धेरै मान्छेहरू दुष्ट पनि हुनुभएको होला, उहाँहरूलाई हाम्रो व्यक्तिगत रूपमा नितान्त स्वार्थ केही पनि छैन। मैले मेरो व्यक्तिगत रूपमा मैले के अनुरोध गर्न चाहन्छु भने समाज परिवर्तन कहिले गर्ने, कसले गर्ने भन्ने कुरा हो। जसरी अहिले हामीले समाज परिवर्तन गर्नको लागि अहिले हामी हामीले एउटा भोट घट्छ, एउटा कार्यकर्ता घट्छ होइन, हामीले भोलि बिहान केही असर पर्छ, हामी त्यसरी गयौँ भने यो समाज कहिले पनि परिवर्तन हुँदैन। आगामी पिँढी जस्तै म उपाध्यक्ष भएर इस्मा गाउँपालिका सधैँभरि उपाध्यक्ष पदमा त बस्ने होइन, तर एउटा सिस्टम बनायो भने मान्छे पक्का अवश्य त्यो सिस्टममा छिर्छ। त्यसकारण एउटा भोट, एउटा कार्यकर्ता, एउटा त्यस्तो नगरेर हामीले यसलाई चिर्दै यो समाज परिवर्तनको लागि, यो समाजलाई एकदम राम्रो सकारात्मक रूपमा लानको निम्ति।
मैले हजुर यहीँनिर बिमला म्याडम के जोड्न चाहन्छु भने के के स्थानीय तहहरूमा क्वारेन्टाइनमा राख्ने मान्छेको सन्दर्भमा चाहिँ चेतावनीहरू दिने त्यस्तो खाले कुरा पनि आइराखेको सन्दर्भमा तपाईँले यहाँ क्वारेन्टाइनमा बस्नेहरू मान्छेबाट त्यस्तो केही पाउनुभयो कि पाउनु?
छैन, त्यस्तो खालको केही पनि आएको छैन। किनभने हामी प्रत्येक दिन, म पनि एउटा उपाध्यक्ष हो, त्यसकारण यो मोबाइल टिममा पनि भएको हुनाले हाम्रो अध्यक्षज्यूले पनि अब त्यो अधिकार हस्तान्तरण गर्नुभएको छ, तपाईँले सहजीकरण गरेर यो टिमलाई परिचालन गर्नुहोस् भन्नुभएको छ, हाम्रो कार्यपालिकाले भनेको छ। त्यसकारण हामी जहाँ दिनको एकचोटि हामी यो क्वारेन्टाइनमा गएका हुन्छौँ। अब सुरुको दिन त त्यस्तो आयो, तैँले हामीलाई क्वारेन्टाइनमा राखेन तेरो उपाध्यक्ष पद जान्छ होइन, त्यस्तो त्यस्तो पनि आयो। मैले हाँसेर जितेँ, हो ठिक भन्नुभयो, मेरो उपाध्यक्ष पद जान्छ किनभने तपाईँहरूले जिताउनु भएको थियो, त्यही भएर मेरो उपाध्यक्ष पद जान्छ, यो राखिएन भने भनेर त्यसरी जवाफ दिएको थिएँ। म झगडा गरेन कि हामी अब त्यो झगडा गर्ने कुरा पनि भएन। उहाँहरूलाई अब आफ्नो घरमा खानी बस्ने भनेर आएको मान्छेलाई छुट्टै राख्दाखेरि उहाँहरूलाई अलिकति नराम्रो आवेशमा आउने कुरा रहन्छ। त्यसकारण अहिले हामीले सानो बच्चाहरूलाई दुधको व्यवस्था पनि गरिदिएका छौँ, नजिक सहजीकरण गरेर बच्चाहरूलाई दुधको व्यवस्था पनि गरिदिएका छौँ। खानाको हामीले खानेकुरामा एकदम केयर गरेका छौँ। जस्तै हामी 4 टाइम खुवाउँछौँ, बिहानमा हामी चिया बिस्कुट खुवाउँछ, अनि दाल भात तरकारी खुवाउँछ, हामीले हप्ताको एकचोटि मासु खुवाउँछ, एक दिन बिराएर अन्डा खुवाउँछ, अनि नास्तामा पनि दिउँसो चना अनि रोटीहरू पनि खुवाउँछौँ हामीले, कहिलेकाहीँ चनाहरू खुवाउँछ। अनि त्यसपछि यसरी हामीले कहिले भुटेको चिउराहरू खुवाछौँ। अनि यसरी एकदम सन्तोष हुनुहुन्छ। हामीले 4 टाइम त्यो क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई खाना खुवाछौँ। मान्छे यहाँ आएर बसेपछि मान्छे त आजित हुनुहुन्न।
जस्तो अब यो सन्दर्भमा तपाईँलाई अन्तिममा मैले के कुरा जोडेँ भने मदिराको विषयमा हामी दौडिराखेको पनि केही वर्ष हुन थालिसके, तर यो लकडाउन यो बन्दाबन्दीको अवस्थामा पनि मदिरा तपाईँले फालि नै रहनु भएको छ र पनि अझै योसँग यसले निम्ताउने घटनाहरू चाहिँ ठ्याक्कै अझै चाहिँ घट्न सकिराखेको स्थिति देखिँदैन।
सबै मैले समुदायबाट कस्तो खालको सहयोग हुनुपर्छ भने सबैले यसलाई अलि सचेतना कार्यक्रम, अलिकति मान्छे के छ भने जहाँ दलित बस्ती छ, जहाँ जनजाति बस्ती छ होइन, हाम्रो अलिकति धेरै कुमाल बस्ती पनि भएको हुनाले त्यस्तो ठाउँमा अलि बढी मदिरा सेवन गरेको पाइएको छ। त अब अलिकति के छ भने अलिकति बुझ्ने मान्छेले पनि त्यो राखेको अवस्था पनि छ। हामीले हाम्रो गाउँ कार्यपालिकाको निर्णय हामीले पहिले पनि गरेर हामीले एउटा कानुन बनाएर कार्यान्वयन गरिसकेका छौँ। त्यसकारण इस्मावासीहरूलाई, यो समुदायलाई, यो समाज परिवर्तन गर्नको लागि यहाँको हिंसा हत्या होइन, यहाँको बलात्कारी अब धेरै केसहरू यहाँहरूलाई थाहा छ। हाम्रो गुल्मीमा 26वटा केस गर्दा 13-14वटा इस्माको मात्रै हुन्थ्यो, तर अहिले त्यो घटेर न्यूनीकरण भएको अवस्था छ। हामीले गऱ्यौँ भने हुने रहेछ भन्ने कुरा यसरी प्रष्ट भएको छ। र सम्पूर्ण समुदायलाई मैले के अनुरोध गर्न चाहन्छु भने जहाँ जहाँ हामीले यो अवैध रूपमा मदिराहरू राखेर बिक्री वितरण गरिरहेका छौँ त्यहाँ तपाईँहरूले अरू केही पनि गर्न पर्दैन। हामीले नाम गोप्य राख्नेछौँ, सुराकीको आधारमा फलाना ठाउँ यस्तो छ, यसरी खाइरहेछ, मान्छेहरू यसरी बसिरहेछ भनेर त्यति सुराकी गरिदिनु भयो भने हामी अवश्य पनि यसबाट सफल हुनेछौँ र यहाँ समाजमा घट्ने जुन यो घटनाहरू पनि न्यूनीकरणको लागि यसले महत्त्वपूर्ण सहयोग गर्नेछ। मैले सम्पूर्ण हाम्रो इस्मावासी जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद टोपलालजी, हजुरलाई पनि।
वर्षायाम सुरु भएसँगै दैनिक रूपमा चट्याङ परिरहेको हुन्छ। चट्याङबाट धेरै धनजनको हानि नोक्सानी हुने, मानिसका आँखामा असर गर्ने, ठूलो आवाजको कारणले कानको जाली फुट्ने, घरका सिसा फुट्ने, वन जंगलमा आगलागी हुने, रुख बिरुवा मर्ने, जन्तु जनावरहरू मर्ने जस्ता समस्याहरू उत्पन्न हुन्छ। सामान्यतया चट्याङ लागेका जनावर वा मानिसको मृत्यु भएको पाइन्छ, तर चट्याङमा परेर मर्ने मात्र होइन, धेरै मात्रामा घाइते पनि हुने गर्दछन्। चट्याङबाट घाइते हुने धेरैमा मानसिक तथा शारीरिक दीर्घरोग पनि देखा पर्न सक्छ। कोही बेहोस हुन्छन् भने कसैको बोली, कान, आँखा बन्द हुने, स्मरण शक्तिमा हरास आउने, शरीर लाटो हुने, रिङ्गटा लाग्ने, जोर्नी कडा हुने, मांसपेशी बाउडिने, डिप्रेसन लगायतका समस्या पनि हुने गर्दछन्। हुन त चट्याङ प्राकृतिक कुरा भएकाले कहाँ कहिले पर्छ भनेर सजिलै थाहा पाउन सकिँदैन, तर पनि चट्याङ परेको बेला केही सावधानी अपनाउन सकियो भने यसको क्षतिबाट भने अवश्य बच्न सकिन्छ। पानी परेको समयमा सकभर घर बाहिर ननिस्कने, घर बाहिर भए पनि चाँडो गरी घरभित्र पसिहाल्नुपर्छ। घरका विद्युतीय सामानहरू जस्तै telephone, television, refrigerator, mobile phone आदि चट्याङ परेको समयमा प्रयोग नगर्ने, पानी परेर बिजुली चम्केको बेला ठूला वा अग्ला रुखमा ओत नलाग्ने र घर नजिक त्यस्ता रुखहरू भए काटेर फाल्नुपर्छ। दक्ष जनशक्तिबाट घरको राम्रोसँग वायरिङ गराउनुपर्छ। चट्याङ लागेर घाइते भए तुरन्त प्राथमिक स्वास्थ्य केन्द्रमा लैजानु नै उपयुक्त हुने गर्दछ। भर्खरै प्रस्तुत इस्मा गाउँपालिकाका उपप्रमुख विमला केसीसँगको कुराकानीबाट पनि प्रष्ट हुन्छ कि गाउँमा अग्रभागमा रहेर काम गरिरहेका जनप्रतिनिधि तथा कर्मचारीहरू एवं सुरक्षाकर्मीहरूलाई निकै चुनौती परिरहेको छ। यो चुनौतीको सामना गर्नुको विकल्प उनीहरूसँग छैन भने आम नागरिक पनि थप उत्तरदायी र जिम्मेवार बन्नै पर्छ। जनप्रतिनिधि वा प्रहरी प्रशासनले भनेको आम नागरिककै लागि भएकाले हेलचेक्राइ गर्नु हुँदैन। अब कुरा रह्यो सुरक्षाकर्मीको। स्थानीय स्तरमा बसेर काम गर्ने प्रहरी कार्यालय वा सुरक्षाकर्मी निकै कम छन्। कम जनशक्ति तर कार्यक्षेत्र ठूलो भएकाले पनि सुरक्षाकर्मीहरूलाई काम गर्न निकै मुस्किल परिरहेको छ। कोरोना संक्रमणको नियन्त्रण र व्यवस्थापनमा रात दिन खटिरहेका सुरक्षाकर्मीहरूको अवस्था के छ त? अब सुनौ इस्मा प्रहरी चौकी इन्चार्ज मोहनलाल अधिकारीसँग गरिएको यो कुराकानी। मोहन सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
जस्तो यो कोरोनाको महामारीको सन्दर्भमा यो अवधिमा कस्तो खाले सुरक्षा चुनौती हजुरहरूले सामना गर्नु पर्यो?
यसमा भन्नुपर्दा टोपलाल सर, हामीलाई चुनौतीहरू विभिन्न किसिमका आइपर्यो। यसमा मदिरा खाएर श्रीमान श्रीमतीको झगडा, श्रीमानले श्रीमतीलाई कुटपिट गर्ने जस्ता लगायतका र केही दिन अगाडि 5-7 दिन अगाडि हाम्रो यहीँ 4 नम्बर वडामा पनि श्रीमानले श्रीमतीलाई कुटपिट गरेर उनले आफ्नो सुसाइड गर्न समेत पनि उहाँ लाग्नुभएको थियो। तत्काल हाम्रो स्वास्थ्यको टिम, हाम्रो प्रहरी लगायत यहाँ पुगेर हामीले तत्काल यहाँ लिएर सामान्य उपचार पश्चात तमघास हस्पिटलमा पुर्याउन सफल भयौँ र उहाँलाई बचाउन पनि सफल भयौँ। र अझै पनि कता कता मदिराको छ, मदिरामा नै हामी लागिरहेका छौँ र मदिरा नै अहिलेको यही कोरोनाको सङ्क्रमण अवस्थामा पनि हामीलाई एउटा मदिराले नै चुनौती दिइरहेको अवस्था छ।
लकडाउन उल्लङ्घन गर्ने, अटेरी गर्ने खाले स्थिति कस्तो रह्यो?
हो भन्नै पर्दा टोपलाल सर, यसमा हामीले धेरै गस्ती पेट्रोलिङ गरिरहँदा अब जस्तो ट्राफिक प्रहरीलाई देखेपछि हेलमेट लगाउने अवस्था छ, त्यस्तै हामी प्रहरी अहिले कोरोनाको सङ्क्रमण भएको अवस्थामा प्रहरीलाई देखेपछि मात्रै एक दुईजना दुई तिनजनाको उसमा हिँडिरहेको अवस्थामा, व्यक्तिहरू हिँडिरहेको अवस्थामा पनि उहाँहरूले पहिला लगाउनुहुन्न र प्रहरीको बाइकहरू अथवा गाडीहरू देखिसकेपछि तत्काल मास्कहरू लगाउने र आफूहरू साइड लाग्ने जस्ता कार्यहरू भइरहेका छन्।
इस्मा प्रहरी चौकी इन्चार्ज चाहिँ अरू इन्चार्जहरूभन्दा खटनमा चाहिँ धेरै अगाडि हुनुहुन्छ, राम्रो गर्नुभएको छ भन्ने कुरा हामी जिल्लाका विभिन्न संयन्त्रहरूको मिटिङहरूमा, बैठकहरूमा छलफल भइरहेको छ। यो हाम्रो खटनसँग स्थानीय आम नागरिकहरूको यो सपोर्ट भए अझ हामीले यो व्यवस्थित गर्न सकिन्छ भन्ने तपाईँले के कहिलेकाहीँ त्यस्तो खाले आकलन केही गर्नुहुन्छ, त्यस्तो सोच्नुहुन्छ?
यसमा भन्नै पर्दा टोपलाल सर, र अहिले हामीले पर्याप्त मात्रामा गस्ती पेट्रोलिङ गरेका छौँ र यसको बावजुद पनि हामीलाई अलिकति जनशक्तिको कमी र हाम्रो भौगोलिक बनावटले पनि यो इस्मा गाउँपालिका अलि ठुलो नै छ, बनावट पनि ठुलो भएको कारण र भौगोलिक अवस्था पनि अब बाहिर उपडखापड भिरपाखाहरूमा कतिपय ठाउँहरूमा बाइकहरू जान नसक्ने अवस्थाहरूले गर्दाखेरि इस्मा प्रहरी चौकीमा थप जनशक्तिको व्यवस्था र के यहाँ चार पाङ्ग्रे साधन कमसेकम हप्तामा एकपटक भए पनि चार पाङ्ग्रे साधन भएमा हामीले यसलाई मदिरालाई अझ थप नियन्त्रण तथा प्रभावकारी बनाउन सक्थ्यौँ कि भन्ने आशा छ।
हजुर, यो मदिराको कुरा तपाईँ आफै फेरि जोडिहाल्नुभयो, म त्यही कुरालाई फेरि कोट्याउन चाहन्छु। जस्तै मदिरा नियन्त्रणको अभियान लगभग 2 वर्षभन्दा बढी भयो, अहिले टाइटली हामी कार्यविधि नै बनाएर हिँडेको। पुलिस त भिडिराखेको छ, सूचनाको आधारमा पुलिस गइराखेको छ। आम जनसमुदायको कस्तो खाले सहयोग चाहिन्छ पुलिसलाई यो कुरालाई निरुत्साहित गर्नको लागि?
अब छिटोभन्दा छिटो जुन मदिराहरू खाएर कुनै ठाउँमा होहल्ला भइराखेको छ भने छिटोभन्दा छिटो प्रहरीलाई सूचना दिने र लुकाउने यसमा धेरैजसो अलिकति मदिरा खाएर आज जस्तो मदिरा खाएर झैझगडा भयो भनेपछि 2 दिन 3 दिन पछाडि मात्रै हामीलाई प्रहरीलाई खबर गराउनेले गर्दाखेरि विभिन्न किसिमका यस्ता हुन सक्ने घटनाहरू र यसलाई हामी नियन्त्रण गर्न नसक्ने हुन्छ। त्यसले गर्दाखेरि समाजमा विभिन्न किसिमका मदिराबाट नै लगभग 90% घटनाहरू मदिराबाट घट्ने भएकोले मदिराको कुनै ठाउँमा त्यस्तो किसिमको बेचबिखन भएको छ, खाएर मान्छेहरू होहल्ला गरिराखेका छन् र कुनै घरमा अथवा परिवारहरूमा कुनै व्यक्तिले मदिरा खाएर त्यस्तो किसिमको ऊ नराम्रो अवस्था त्यसमा सिर्जना गरिरहेको छ भने प्रहरीलाई सकेसम्म छिटोभन्दा छिटो सूचना दिएमा नै दियो भने, सर्वसाधारण दिनुभयो भने हामीले तत्काल त्यहाँ गएर त्यसलाई नियन्त्रणमा लिने अथवा त्यहाँको समस्यालाई हल गर्न सकिन्छ भन्ने लाग्छ।
सूचना कसरी दिन सक्छन्? यही सूचनाको कुरा गरिरहँदाखेरि त्यस्तो अवस्था आयो भने तपाईँलाई सिधै फोन गर्न सक्छन् या कार्यालयको नम्बर छ यहाँ अहिले दिन मिल्छ?
मिल्छ। यसमा मैले प्रत्येक ठाउँ हामीले यस्ता सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा पनि मैले सबैलाई हामी भेला जम्मा भएर यस्ता यस्ता किसिमका मदिराहरू नियन्त्रण तथा यसका नियन्त्रण गर्ने उपायहरू र भन्ने विषयमा हामीले छलफल गर्दा पनि मैले नम्बरहरू सबै ठाउँमा दिइरहेको छु र अझै पनि मैले सबै यस इस्माली हाम्रो जुन गाउँपालिकाका जनताहरू हुनुहुन्छ र सर्वसाधारण सबैमा मेरो अनुरोध छ भनेपछि मेरो नम्बर 98 481 88 381 प्रणानी मोहन अधिकारीको नम्बर र अन्य हाम्रो जुन कार्यालयमा हाम्रो कार्यालयको नम्बर छ 98 473 58 500, यसमा दुवैमा कल गर्न सक्नुहुनेछ।
तपाईँ त फ्रन्ट लाइनमै खट्ने मान्छे हो होइन, त्यो कारणले यो सङ्क्रमणबाट त पुलिस, पत्रकार, जनप्रतिनिधि भन्ने कुरा त रहँदैन। त्यो कारणले तपाईँ पहिला आफू सचेत हुनको लागि बिहानदेखि बेलुकासम्म के के गरिराख्नुहुन्छ?
अहिले हामी एकदम ननस्टप बिहानदेखि नै बेलुकासम्म मास्कको प्रयोग गरिरहेकै हुन्छौँ र बिचबिचमा हामीलाई यता स्वास्थ्यबाट सेनिटाइजर उपलब्ध गराउनु भएको छ। त्यसलाई अब तत्काल हामी बाहिर फिल्डमा खटिनु भएको हुनाले त्यस ठाउँमा पानीको समस्या भएको हुनाले अब पानी र साबुनको अलिकति समस्या भएको हुनाले हामीले सेनिटाइजर कुनै पनि त्यस्तो चिजहरू छोएको अथवा शङ्कास्पद हामीलाई लाग्यो भने तुरन्त सेनिटाइजर प्रयोग गरेर र मास्क पनि प्रयोग गरिरहेका छौँ र कुनै पनि व्यक्तिलाई हामीले पक्राउ गर्नु पर्यो अथवा उहाँहरूलाई आफ्नो उसमा निगरानीमा राख्नु पर्यो भने हामीले कम्तीमा 3 मिटरको दूरी कायम गरेर नै काम गर्ने गरिरहेका छौँ।
धन्यवाद सर, महत्त्वपूर्ण समयको लागि।
हवस् सर, धन्यवाद सरलाई पनि।
कोरोना संक्रमणबाट बच्न मास्कको प्रयोग सावधानीपूर्वक गर्नु र पटक पटक हात धुनु नै सबैभन्दा राम्रो रोकथाम र नियन्त्रणको विधि हो। मास्कको पनि सही तरिकाले प्रयोग गरी नष्ट गर्नुपर्छ। साबुन पानीले नियमित रूपमा हात धुनुपर्छ। रोगका चिन्ह र लक्षण देखिन साथ तुरुन्त उपचार गरिहाल्नुपर्छ। त्यस्तै समयमै रोगको पहिचान गर्ने र रोगी व्यक्तिलाई अलग्गै कोठामा राख्नुपर्छ। सरसफाईमा निकै ध्यान दिनुपर्छ। अनावश्यक रूपले घरिघरि नाक मुखमा हात नलैजाने, व्यक्तिगत आनीबानीमा समेत सुधार गर्नुपर्छ। रोगका बारेमा समुदायमा व्यापक जनचेतना जगाउनुपर्छ। बढी भिडभाडमा नजाने, मुखामुख कुराकानी नगर्ने, अनावश्यक रूपमा घर बाहिर जनसम्पर्कमा नजाने र अनावश्यक यात्रा गर्नु हुँदैन। जथाभावी नथुक्ने र अन्य अवस्थामा स्वस्थकर बानी व्यवहार अपनाइरहने, पाखुराको साइडमा खोक्ने वा हाच्छिउ गर्ने, अन्डा तथा मासु खानुपर्ने भए निकै राम्रोसँग पकाएर मात्रै सेवन गर्ने। कोरोनाको कडा महामारी भएको अवस्थामा जात्रा, उत्सव, मेला पर्व, भोज भतेरको आयोजना नगर्ने, स्कुल कलेज बन्द गर्ने, एक वा अर्को व्यक्ति कमसेकम 1 मिटरको दूरीमा मात्र बस्ने जस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। यो संक्रमणबाट सबैभन्दा बढी प्रभावित हुने व्यक्ति 5 वर्ष मुनिका बच्चा, 65 वर्षभन्दा माथिका व्यक्ति, गर्भवती, मधुमेहका रोगी, श्वास प्रश्वास सम्बन्धी रोग भएका व्यक्ति, मुटु, कलेजो, मृगौला कमजोर भएका व्यक्ति भएकाले कहिलेकाहीँ यो रोग जटिलतर्फ गए व्यक्तिको मृत्यु समेत हुन सक्ने भएकाले अझै विशेष गरी सावधानी अपनाउनुपर्छ।
आज मैले कोरोना संक्रमणको नियन्त्रण र रोकथामको लागि अग्रभागमा खटिरहेका जनप्रतिनिधि र सुरक्षाकर्मीको विषयमा संवाद गरे। संवादको लागि इस्मा गाउँपालिकाका उपप्रमुख बिमला केसी र इस्मा प्रहरी चौकी इन्चार्ज मोहनलाल अधिकारीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरोकार सुनिसकेपछि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए Radio Resunga, Radio Sky, Radio Gulmi, Radio Dhurkot र इस्मा गाउँपालिकाको कार्यालय वा परिकल्पना पहल गुल्मीमा सम्पर्क गर्नुहोला। आजको कार्यक्रमबाट म टोपलाल अर्याल बिदा चाहन्छु। विपदको मिलेर सामना गरौँ, हताश होइन होसियार बनौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्ते।